हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो चाहिँ रहेको छ भिभो Y19s प्रोको चाहिँ अनबक्सिङ भिडियो। भिभो Y19s प्रोको कुरा गर्नुपर्दा चाहिँ यो Y19s भन्दा चाहिँ थोरै अपग्रेड फोन रहेको छ र यो चाहिँ रिसेन्टली लन्च भएको छ नेपाल मार्केटमा। र यसको चाहिँ हामी प्राइस एन्ड भेरिएन्टको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउँछौँ। बक्स चाहिँ तपाईँको ठ्याक्कै डिजाइन हेर्ने हो भने चाहिँ सेम भिभो Y19s र प्रोको सेम सेम नै रहेको छ। र बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले फोन पाउँछौँ। डिजाइन वाइज चाहिँ ठ्याक्कै यो Y19s जस्तै देखिन्छ पछाडिबाट हेर्दाखेरि र प्रिमियम छ डिजाइन चाहिँ। साइडमा राखौँ फोनलाई। त्योभन्दा मुनिपट्टि हामीले पाउने भनेको ट्रान्सप्यारेन्ट कभर पाउँछौँ। त्यसपछिबाट हामीले पाउँछौँ युजर गाइड। त्यसपछि पाउँछौँ हामीले 44 वाटको चाहिँ एडेप्टर रहेको छ, जुन चाहिँ चार्जिङ स्पिड चाहिँ एकदमै राम्रो छ। यसमा पाउँछौँ हामीले टाइप सी केबल र सिम इजेक्टर पिन। सबै कुरा साइडमा राखेर अब चाहिँ हामी फोनलाई गर्छौँ बुट। फोनलाई चाहिँ बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछौँ, साइडमा स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ र 3.5 mm हेडफोन ज्याक पाउँछौँ। राइट साइडमा हेर्नु चाहिँ power button, volume up and down button पाउँछौँ र पावर बटन माथि नै फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। टपमा हेर्नु भने चाहिँ हामीले सेकेन्ड स्पिकर पाउँछौँ, भनेपछि यो फोनमा चाहिँ हामीले ड्युल स्टेरियो स्पिकरको चाहिँ फिचर्स पाउँछौँ। र यसको लेफ्ट साइडपट्टि हेर्नु भने चाहिँ सिम ट्रे रहेको छ र यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ। अब यो फोनको चाहिँ फर्स्टमा म तपाईँहरूलाई प्राइस एन्ड भेरिएन्ट चाहिँ भनिदिइहाल्छु, जुन चाहिँ यसमा नेपाल मार्केटमा आउने भनेको चाहिँ एउटै भेरिएन्टमा आउँछ, 8 GB RAM 128 GB variant, जुनको चाहिँ प्राइस हेर्नु भने 20,999 रहेको छ। र भिभोको तर्फबाट चाहिँ हेर्ने हो भने चाहिँ अब जुन प्राइस चाहिँ अलिकति राम्रै छ भन्नुपर्ने हुन्छ, किन नर्मल्ली भिभोको फोनहरू अलिकति अरूभन्दा एक्सपेन्सिभ नै हुन्छ। फर्स्ट टाइम चाहिँ भिभोले 8/128 चाहिँ यति लोवर प्राइसमा दिइरहेको छ भन्नुपर्ने हुन्छ, जुन चाहिँ 21,000मा 8/128 हामीले पाइरहेका छौँ। अब यो फोनको चाहिँ इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ मैले फोन हातमा लिने बित्तिकै फिल भएको भनेको चाहिँ एकदमै प्रिमियम फिल हुन्छ। फोन चाहिँ ठुलो छ र हातमा लिँदाखेरि एकदम वेटी पनि फिल हुन्छ र एकदम प्रिमियम फिल हुन्छ होइन। तपाईँहरूलाई चाहिँ कुनै पनि एङ्गलबाट लाग्दैन कि यो फोन चाहिँ अब लोवर प्राइसको जुन बजेट रेन्जको फोन बोके जस्तो फिल चाहिँ हुँदैन। भिभोको जहिले पनि प्याकेजिङ र बिल्ड क्वालिटी अनि त्यसपछिबाट फिनिसिङ त एकदमै राम्रो हुन्छ र यो फोनमा पनि हामीले फिनिसिङ एकदम राम्रो पाउँछौँ। हेर्दाखेरि एकदम चटक्क छ होइन। म्याट फिनिसमा छ पछाडिपट्टिको प्यानल, त्यसले गर्दा फिङ्गरप्रिन्टहरू खासै बस्दैन अनि हातको ग्रिप पनि राम्रै छ यो फोनमा। यो फोनको चाहिँ अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.68 इन्चको चाहिँ HD प्लसको आइपिएस डिस्प्ले पाउँछौँ, 90 हर्ट्जको रिफ्रेस रेट पाउँछौँ हामीले यो फोनमा, 1000 निट्सको चाहिँ पिक ब्राइटनेस रहेको छ र ब्राइटनेस वाइज पनि राम्रै छ यो प्राइस सेगमेन्टको लागि भन्नुपर्दाखेरि। र यसमा चाहिँ हामीले मेन हाइलाइटिङ पोइन्ट भनेको 6000 एमएचको ब्याट्री पाउँछौँ र 44 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ। यो फोनमा चाहिँ हामीले युनिसकको T612 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ 4G processor रहेको छ। यसमा चाहिँ हामीले ब्याकमा 50 मेगापिक्सलको मेन सेन्सर र 0.08 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर र फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा रहेको छ। क्यामेरा क्वालिटी वाइज चाहिँ यहाँनिर त्यस्तो वाउ त छैन फोनको होइन, तर ठिकै नै छ भन्नुपर्ने हुन्छ यो प्राइस सेगमेन्टको लागि चाहिँ। अब योभन्दा बेटर क्यामेरा क्वालिटी भएको फोन पनि मार्केटमा अभाइलेबल छ। तर अरू कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 15 आउट अफ the box पाउँछौँ, जुन चाहिँ फनटच OS 15मा रहेको छ र यसमा चाहिँ हामीले एक वर्षको चाहिँ मेजर अपग्रेड पाउँछौँ। यो फोनमा चाहिँ हामीले फिङ्गरप्रिन्ट साइड माउन्टेड पाउँछौँ, जाइरो चाहिँ छैन यसमा, कम्पास, एक्सेलेरोमिटर र प्रक्सिमिटी सेन्सर पाउँछौँ हामीले यो फोनमा। यो फोनमा चाहिँ अर्को राम्रो कुरा भनेको चाहिँ IP64 water and dust resistance पाउँछौँ, जुन चाहिँ लोवर बजेटको फोनमा चाहिँ खासै पाउँदैनौँ हामीले। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति नर्मल्ली पानीमा भिज्दा खासै केही फरक पर्दैन। अब अहिले यस्तो फेरि बर्खाको टाइम पनि छ, अलि धेरै पानी पनि परिरहेको हुन्छ, कहिले कहाँ भिजिन्छ भन्ने ठेगानै हुँदैन। त्यस्तो टाइमको लागि पनि ठिक छ यो फोन चाहिँ, नर्मल्ली पानीमा भिज्दा खासै फरक चाहिँ पर्दैन। तर पानीमै डुबाउने काम चाहिँ नगर्नु होला सकेसम्म, किनभने यो भनेको चाहिँ रेजिस्टेन्स मात्र हो, तपाईँको प्रुफ हुँदैन कुनै पनि फोनहरू। तर पानी छिरिहाल्यो भने चाहिँ आफ्नै पैसा लागेर बनाउनुपर्छ। त्यो भएर चाहिँ तपाईँहरूले अलिकति जोगाएर नै बोक्नु होला। यो फोनमा चाहिँ हामीले दुईवटा कलर अप्सन पाउँछौँ, जुन चाहिँ सिल्भर अनि ब्ल्याक। यो मसँग भएको चाहिँ ब्ल्याक कलर रहेको छ, एकदमै प्रिमियम छ कलर वाइज पनि। र यो रहेको छ आजको चाहिँ हाम्रो भिभो Y19s प्रोको चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु होला। धन्यवाद।